देशलाई बचाउने भनेको अब एमाले नै हो, यो देशलाई बचाउने केपी ओली नै हो। अर्को कुरा, कम्युनिस्ट पार्टी भनेको सूर्य चिन्ह भएकै एमाले पार्टी रहेछ। यसको नेतृत्व जो मेरो हजुरबुवा पनि हुनुहुन्छ केपी शर्मा ओलीले गर्नुभएको छ है। र तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँको टिभीबाट सुन्नु पर्यो, मान्छेले बुझ्नु पर्यो। तपाईँले केपी ओलीलाई चान्चुने नेता नसम्झिनुहोस्, किनभने आठराईको पानी खाएको, आठराईमा जन्मेको मान्छे हो, दुःख गरेर एउटा किसानको घरमा जन्मेको मान्छे हो क्या केपी ओली। सुख सयालमा हुर्केको मान्छे होइन। यो गणतन्त्रको लागि, यो प्रजातन्त्रको लागि, यो लोकतन्त्रको लागि 14 वर्ष जेल बसेको मान्छे हो। 14 वर्ष जेल बस्नु भनेको नि तपाईँ अन्दाज गर्नुहोस् पहिला। जुन राजा महेन्द्र पछाडि नि केपी ओलीले जुन 3.5 वर्ष सत्ता चलायो नि, हेर्नुहोस् ढलेको ढरडा उठ्यो, दरबार हाई स्कुल रानी पोखरीदेखि लिएर हजारौं हजार बाटाहरू यिनीहरूले बनाउन सक्दिनँ भनेर त 1300वटा बाटा त अस्ति क्यान्सल गरे होइन शेरबहादुर देउपाले, त्यति थालनी त गरे रहेछ नि त। भनेपछि जतिखेर राजा महेन्द्र पछाडि नि यो देशमा विकासको खाका कोर्ने मान्छे एउटा केपी ओली हो। प्रचण्डको पालामा एउटा विकासको केही तयारी भयो, ऊ पनि त प्रधानमन्त्री भयो नि दुई तीन तीनचोटि। शेरबहादुर देउपाको काङ्ग्रेसको पालामा त देशका भौतिक संरचना बेच्ने काम भयो, माओवादीको पालामा भौतिक संरचना बमबहादुरले उडाउनु, दुईटै नरसंहारी हुने यिनीहरू। एउटा बनाउने काम भनेको नि केपी ओलीले मात्रै।
केपी शर्मा ओली यस्तो एउटा नेता हो नि, 14 वर्ष परिवर्तनलाई जेल बसेको नेता हो नि त।
हाम्रो हजुरबुवा मारेर बसेको हो ज्यान मुद्दामा, कस्तो खालको कुरा गर्नुहुन्छ। मेरो हजुरबुवा विष्णुप्रसाद विमलीलाई मारेर जेल बसेको कुरो बुझ्नुभयो। धर्मप्रसाद ढकाललाई ज्यान मारेर जेलमा बसेको, उति झापा जिल्ला अदालतमा फाइल छ।
तर कठोर जीवन हुने जेलमा बिताउनु भयो प्रजातन्त्रको लागि।
कठोर त हुन्छ त, ज्यान मारेर लाग्यो नि त्यहाँबाट चाहिँ नि। ज्यान अर्काको ज्यान मारेपछि कठोर हुँदैन। कसरी कठोर तरिकाले मारेको थियो धर्मप्रसाद ढकाललाई? तँलाई त 128 टुक्रा पारेको थियो। त्यो 128 टुक्रा पार्दाखेरि समथिङ यी बिर्तामोडका लुइटेल मरे 2 वर्ष जति भयो। ती लुइटेलले मासु टिपेर बोरामा हालेको, ती मान्छेले अब त्यतिखेर त पन्जा थिएन, हातले टिपेर हालेको, जीवनभरि चञ्चाले भात खाएर मरे ती मान्छे। राजा ज्ञानेन्द्रको पनि छ त्यहाँ पैसा राखेको।
सबैले लगेर चाहिँ विदेशमा राख्नु।
राजा ज्ञानेन्द्रको 30 अरब रुपियाँ छ। उनले होटल सोल्टी बनाउने भनेर लगेको पैसा पछाडि गएर चाहिँ कोमलको रानीको चाहिँ पूर्व रानीको चाहिँ खुट्टा भाँचिएपछि यो अफसाइड भएन भनेर अनि उनीहरू फर्केर आए। कुरो बुझ्नुभयो?
म थोरै तपाईँले अलिकति
र राजा तपाईँको ज्ञानेन्द्रको ज्वाइँ छ नि राजबहादुर सिंहको 2400-2500 करोड रुपियाँ पैसा बर्मामा छ। बुझ्नुभयो कुरो? आज देश काट पल्टेको कारण त्यो हो,
यिनै नेताहरूको कारणले गर्दा चाहिँ आज यो अवस्था आइराखेको छ।
नेता र व्यापारी, नेता र व्यापारी। कुरो बुझ्नुभयो? यो कुरो कसैले पनि ल्याउन सक्दैन थियो।
दुर्गा प्रसाईले ल्यायो चाहिँ कसरी त, त्यो पनि जान्न चाहन्छ नि त नागरिकले।
होइन, मैले त देखेर, ए मेरा भाइ, मैले त देखेर आएँ नि त पत्रकार महोदय, मैले त देखेर आएँ नि त। यिनीहरू भनेको राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने हो, यिनीहरूको भाँडो हराउँछ। म राजावादी होइन, राष्ट्रवादी हो। कुरो बुझ्नुभयो कि? म राजावादी होइन नि, राष्ट्रवादी हो। राजा रिसाउँछन्, रानी रिसाउँछिन्, अनि हजुरबुवा रिसाउँछन्, मेरी आमा रिसाउँछिन् भन्नेमा म छैन। कुरा बुझ्नुभयो कि?
भनेपछि राजा पनि यदि चित्त दुखाउँछ भने दुखाउनु,
कति चित्त दुखाएर मलाई के फरक पर्छ? उनले मलाई चामल दिन्छन् कि दाल दिन्छन् हो राजाले, के दिन्छन् र डराउ।
राजावादीहरूले समर्थन गरेका छन्, समर्थन के गरेर तपाईँले समर्थन गरेका छैन।
होइन, राजावादीले बुझ्छन् के समर्थन गर्नु। होइन, राजावादीले होइन, राष्ट्रवादीले समर्थन गर्छन्। राजावादी पनि अब राष्ट्रवादी भइसक्यो, उनीहरूले पनि बुझ्नु पर्यो के कुरा, कति साह्रो डराएको यिनीहरू।
राजा नेपालमा आवश्यकै छैन। सर्वप्रथम त हामी राजावादी होइन, नम्बर 1 कुरो। राजा ठिक होइन, राजा शक्तिशाली जो अहिले राजा छ यो राजा नेपालमा आवश्यकै छैन। शक्तिशाली जो अहिले राजा छ यो राजा नेपालमा आवश्यकै छैन।
भने राजा सधैँका लागि राजा हो, चाहे त्यो सत्तामा रहोस् चाहे त्यो बाहिर रहोस्। अनि त्यो राज संस्थाले चाहिँ के गर्छ भने मुलुकलाई प्रेम गर्छ, राष्ट्रघात हुन दिन्न।
श्री 5 को सरकारलाई अब उपरान्त नेपाल सरकार भनिनेछ। नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ। शाही नेपाली सेनाको नाम परिवर्तन गरी नेपाली सेना रहनेछ। श्री 5बाट भए गरेका कामहरूका बारेमा प्रतिनिधि सभा र अदालतमा प्रश्न उठाउन सकिनेछ। यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न भएको घोषणा गर्दछ। श्री 5 को सरकारलाई।
यो भन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि शान, अहिले त शान पनि छैन, मान पनि छैन।
इज्जत नै छैन, कस्तो भयो त हामीले बनाएको संस्था?